फाइनली अहिलेको समयमा कारोबार भइरहेका दुई कम्पनीहरूमध्ये सानवी इनर्जी कम्पनीको सर्किट भने रोकिएको छ। यस्तै ट्रेड टावर कम्पनीको आइपिओमा पनि अहिले सप्लाई भने केही धेरै आएको छ। के साँच्चीकै अब यी दुई कम्पनीको सेयर बेच्ने बेला आएको छ त? यसको बारेमा हामीले चर्चा गर्नेछौँ। साथै लगानीकर्ताहरूको लामो समयदेखि चर्चामा रहेको कम्पनी नेपाल पुनर्बिमा कम्पनीले अब भने 100% राइट सेयर निष्कासन गर्ने भएको छ। यस्तै बेलामा एउटा विकास ब्याङ्कले करिब 1600 रुपियाँभन्दा बढी मार्केट प्राइस भएको ब्याङ्कले 100% राइट सेयर निष्कासन गर्न अनुमति पाएको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले नेपाल पुनर्बिमा कम्पनीले कहिलेसम्म राइट सेयर निष्कासन गर्छ, साथै राइट सेयर निष्कासन गर्न अनुमति पाएको 1600 रुपियाँभन्दा बढी मार्केट प्राइस भएको कम्पनी कुन हो, यो कम्पनीले कहिले राइट सेयर निष्कासन गर्छ, भर्ने कि नभर्ने त। यस्तै सानवी इनर्जी कम्पनी र ट्रेड टावर कम्पनीको सेयरलाई अब हामीले बेच्ने कि के गर्ने, यी सम्पूर्ण कुराको बारेमा जानकारी पाउन भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो यो नयाँ च्यानल एनआर अफिसियल 2.0 लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सबैभन्दा पहिले कुरा गरौँ नेपाल पुनर्बिमा कम्पनी अर्थात् नेपाल रिइन्सुरेन्स कम्पनीको 100% हक पर सेयर अर्थात् राइट सेयर सम्बन्धी सम्पूर्ण जानकारी। हिमालयन रिइन्सुरेन्स कम्पनी र नेपाल रिइन्सुरेन्स कम्पनीलाई नेपाल बिमा प्राधिकरणले आफ्नो पुँजी वृद्धि गर्न पहिले नै भनेको थियो। यस्तैमा हिमालयन रिइन्सुरेन्स कम्पनीले राइट सेयर निष्कासन गर्न अनुमति माग गरेसँगै एकदमै चर्चामा रहेको थियो। तर नेपाल पुनर्बिमा कम्पनी भने चुपचाप बसेको थियो। तर फाइनली अब नेपाल पुनर्बिमा कम्पनीले पनि राइट सेयर निष्कासन गर्ने बाटो अगाडि बढाएको छ। नियमन निकाय नेपाल बिमा प्राधिकरणले तोकेको चुक्ता पुँजी पुर्याउनका लागि कम्पनीले हाल कायम सेयर धनीहरूलाई 100% हक पर सेयर जारी गर्न अर्थ मन्त्रालयको स्वीकृति लिई आगामी साधारण सभामा सो प्रस्ताव पेश गर्ने निर्णय गरेको छ। कम्पनीको बुधबार बसेको सञ्चालक समितिको बैठकले सो निर्णय गरेको छ। यो सँगै अब नेपाल पुनर्बिमा कम्पनीले केही समय पछाडि नै नेपाल धितोपत्र बोर्डमा राइट सेयर निष्कासन गर्नको लागि अनुमति माग गर्दै निवेदन पेश गर्नेछ। कम्पनीमा तपाईँहरूसँग 10 किता सेयर छ भने 10 किता नै, 20 किता छ भने 20 किता, 100 किता छ भने 100 किता नै, 1000 किता छ भने 1000 कितासम्म नै तपाईँहरूले 100 रुपियाँमा यो कम्पनीको सेयर किन्न पाउनुहुनेछ राइट सेयर मार्फत। यो कम्पनीले वित्तीय अवस्था कमजोर भएर नभई नेपाल बिमा प्राधिकरणको निर्देशन अनुसार राइट सेयर निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको छ। अहिलेको समयमा हामीले भिडियो बनाइरहँदा कम्पनीको अन्तिम कारोबार 1609 रुपियाँ भइरहेको छ। यानि 1600 रुपियाँभन्दा बढी मार्केट प्राइस भएको यो कम्पनीले 100 रुपियाँमै भर्न सकिने गरी राइट सेयर निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको छ, जुन लगानीकर्ताहरूको लागि भने एकदमै खुसीको खबर रहेको छ। कम्पनीको इपिएस 7 रुपियाँ 94 पैसा रहेको छ, यो ठिकठाक रहेको छ। कम्पनीको बुक भ्यालु 148 रुपियाँ 96 पैसा रहेको छ, यो राम्रै रहेको छ। कम्पनीको पी रेसियो भने 202.67 गुणा रहेको छ, यो थोरै हाई रहेको छ। कम्पनीको price to book value ratio 10.8 गुणा रहेको छ। यसरी हेर्दा ठिकठाक वित्तीय अवस्था भएको यो कम्पनी र एकदमै राम्रो मार्केट प्राइस भएको यो कम्पनीले 100 रुपियाँमै भर्न सकिने गरी राइट सेयर निष्कासन गर्दैछ। यस्तैमा 1600 रुपियाँभन्दा बढी मार्केट प्राइस भएको अर्को एउटा विकास ब्याङ्क कम्पनी यानि नारायणी डेभलपमेन्ट ब्याङ्क कम्पनी लिमिटेडले 100% नै राइट सेयर निष्कासन गर्न अनुमति पाइसकेको छ। कम्पनीले करिब 26,24,67,700 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 26,24,677 किता राइट सेयर निष्कासन गर्न अनुमति पाएको छ। यस कम्पनी डेभलपमेन्ट ब्याङ्क सेक्टरको कम्पनी रहेको छ। यसर्थ पनि लगानीकर्ताहरूको रोजाइको विषय बन्न सक्छ। यो कम्पनीको राइट सेयर निष्कासन तथा बिक्री पर्नकमा भने ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। अहिलेको समयमा हामीले भिडियो बनाइरहँदासम्म यो कम्पनीको अन्तिम कारोबार 1658 रुपियाँ 76 पैसामा भइरहेको छ। यसरी यो कम्पनीमा पनि तपाईँहरूले 100 रुपियाँमै किन्न सकिने गरी राइट सेयर निष्कासन गर्दैछ। यो कम्पनीको वित्तीय अवस्था हेर्ने भने अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी भने -6 रुपियाँ 40 पैसा रहेको छ, यानि केही कमजोर रहेको छ। कम्पनीको बुक भ्यालु भने एकदमै कमजोर छ, 18 रुपियाँ 62 पैसा रहेको छ, यो एकदमै कमजोर मानिन्छ। र कम्पनीको पी रेसियो -257.57 गुणा रहेको छ, यो पनि एकदमै खराब रहेको छ भने कम्पनीको price to book value ratio 89.08 गुणा रहेको छ। यसरी कम्पनीको वित्तीय अवस्था भने लथालिङ्गै रहेको छ, यानि हामीले विश्वास गर्न लायकै छैन। यसरी हेर्दा यो कम्पनीको राइट सेयर भर्दा भने केही रिस्क हुने सम्भावना देखिन्छ। यो कम्पनीको वित्तीय अवस्था कमजोर हुँदाहुँदै पनि विगत 52 हप्ताको मार्केट प्राइस हेर्ने भने कम्पनीको हाई प्राइस करिब 2060 रुपियाँसम्म पुगेको छ, जुन अल टाइम हाई प्राइस पनि रहेको छ। राइट सेयर निष्कासन गर्न लागेको हुँदा कम्पनीको मार्केट प्राइस यसरी बढेको हुन पनि सक्छ। तर यो कम्पनीको राइट सेयर भर्दा भने तपाईँहरूले अलि धेरै नै सोच्नुपर्ने देखिन्छ। कम्पनीले अब केही दिनभित्रमा राइट सेयर निष्कासन गर्नको लागि मिति सार्वजनिक गर्नेछ र राइट सेयर निष्कासन पनि रहनेछ। यस्तै अब कुरा गरौँ सानवी इनर्जीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यो कम्पनीले दैनिक रूपमा सर्किट हानिरहेको बेलामा आज भने कम्पनीले सर्किट हान्न सकेको छैन, यानि सप्लाई पनि एकदमै धेरै आएको छ। यो कम्पनीको अहिलेको समय हामीले भिडियो बनाइरहँदासम्म अन्तिम कारोबार 891 रुपियाँ 50 पैसामा भइरहेको छ। यसरी हेर्दा अहिलेसम्म 1000 लगानी गर्ने लगानीकर्ताहरूको मार्केट भ्यालु भने करिब 8,915 रुपियाँसम्म पुगेको छ। कम्पनीको आजको दिनमा कुल 27,487 पटकको कारोबारमा 2,79,583 किता सेयर किनबेच भएको छ। यो एकदमै धेरै सप्लाई आएको छ। कम्पनीको प्राइस आजको दिनमा हाईमा 930 रुपियाँ 40 पैसासम्म पुगेको छ भने कम्पनीको मार्केट प्राइस भने हाईमा पुगेर अब केही तल झरेको छ। यसरी हेर्दा सानवी इनर्जीको प्राइस भने अब यसैको आसपासमै रहने देखिन्छ, किनभने सप्लाई वात्तै आएको छ। एकदमै धेरै सप्लाई आएको हुँदा हामीले यो कम्पनीको सेयरलाई अब बेच्नेतिर सोच्दा पनि हुन्छ। यदि तपाईँहरू बेच्न चाहनुहुन्छ भने, तपाईँहरूले लङ टर्मसम्म होल्डिङ गर्न चाहनुहुन्छ भने पनि ठिकै छ। कम्पनीको वित्तीय अवस्था राम्रै रहेको छ। मैले यो कम्पनीले आइपिओ निष्कासन गर्ने समयमै भनेको थिएँ 800 देखि 1000 रुपियाँसम्मको हामीले यो कम्पनीको टार्गेट राख्नुपर्छ भनेर। सोही टार्गेट अनुसार नै कम्पनीको सेयर प्राइस भने कारोबारमा आइरहेको छ र अहिले हामीले अब लगभग बेच्नुपर्ने अवस्थामा पनि आएको छ यदि बेच्न चाहेको खण्डमा। सानवी इनर्जी कम्पनीमा तपाईँहरूले केही लामो समयसम्म होल्ड गर्नुभयो भने यसमा लाभांशहरू पनि पाउने सम्भावना रहनेछ। कम्पनीको वित्तीय अवस्था हेर्दा एकदमै राम्रो रहेको छ। इपिएस 17 रुपियाँ 03 पैसा रहेको छ, जुन आउटस्ट्यान्डिङ रहेको छ। बुक भ्यालु 120 रुपियाँ 74 पैसा रहेको छ, यो पनि ठिकठाक नै रहेको छ। कम्पनीको पी रेसियो 52.35 गुणा रहेको छ भने price to book value ratio 7.38 गुणा रहेको छ। यसरी हेर्दा यो कम्पनी वित्तीय अवस्था अनुसारले पनि राम्रै कम्पनी हो, राम्रो रेटिङ पाएकै कम्पनी हो र इनर्जी उत्पादन गर्ने कम्पनीको मार्केट प्राइस यहाँसम्म जानु भनेको लगभग राम्रै मानिन्छ। यसर्थ अब तपाईँहरूले बेच्न चाहेको खण्डमा बेच्न पनि सक्नुहुन्छ र लङ टर्मसम्म होल्डिङ गर्न चाहनुहुन्छ भने होल्डिङ गर्दा पनि हुन्छ। कम्पनीको मार्केट प्राइस अब यसैको आसपासमै रहनेछ। यस्तै अर्को कम्पनी रहेको छ ट्रेड टावर कम्पनी लिमिटेड। यो कम्पनी भने सानवी इनर्जी कम्पनी भन्दा पहिलो दिनमै कारोबारमा आएको थियो र सर्किट पनि आजसम्म हान्न सफल भएको छ र यो कम्पनीको सर्किट भने अझै माथि जाने चान्स पनि रहेको छ। अहिलेको समयमा हामीले भिडियो बनाइरहँदासम्म ट्रेड टावर कम्पनीको अन्तिम कारोबार करिब 1043 रुपियाँ 77 पैसामा भइरहेको छ। सोही अनुसार यो कम्पनीमा तपाईँहरूले 1000 लगानी गर्नुभएको थियो भने 10,437 रुपियाँ तपाईँहरूको जम्मा एसेट्स अहिलेको समयमा रहेको छ र कम्पनीको आजको दिनमा अलि धेरै सप्लाई भने आएको छ। 1576 जनाले यो कम्पनीको सेयर किनबेच गर्दा 15,747 किता सेयरको भने किनबेच भएको छ। यानि अझैसम्म पनि आइपिओ मार्फत आएका सेयरको मात्र किनबेच भएको छ। लगभग 10 किताको नै कारोबार भएको देखिन्छ। कम्पनीले आजको दिनमा करिब 9.99% हुन आउने 94.80 रुपियाँको ग्रोथ पाएर 1000 भन्दा माथिको मार्केट प्राइस पुग्न सफल भएको छ र यो कम्पनीले अझै पनि केही दिन सर्किट हान्ने चान्स पनि रहेको छ, तर सप्लाई ह्वात्तै आयो भने घट्न पनि सक्छ। यानि अब तपाईँहरूले सोचेर थोरै रिस्क ल्याएर लोभ नगरेर यदि बेच्न चाहनुहुन्छ भने अब यसैको आसपासमै बेच्ने प्रयास गर्दा हुन्छ। हामीले अगाडिका भिडियोहरूमा ट्रेड टावर कम्पनीको पनि 1000 देखि हामीले पहिलो चरणमा 1200 रुपियाँसम्मको टार्गेट राख्नुपर्छ भनेका थियौँ र सोही अनुसार 1000 क्रस भन्ने गरिसकेको छ। अब 1200 प्लस जान्छ या जाँदैन भन्ने कुरा यो कम्पनीको आउने दिनको एउटा दुईटा कारोबारले जनाउनेछ। सप्लाई आयो भने कम्पनीको मार्केट प्राइस बढ्न सक्दैन, यदि सप्लाई आएन भने अझै पनि केही सर्किट हान्ने चान्स भने रहनेछ। यसरी सर्किट हानिरहेको कम्पनीहरू सानवी इनर्जीको भन्ने सर्किट नै रोकिएको छ र ट्रेड टावरको पनि केही थोरै सप्लाई भने आउन थालेको छ। यसर्थ अब यी दुई कम्पनीहरू सेयरमा चाहिँ तपाईँहरूले सोच्ने प्रयास गर्नुहोला, तपाईँहरूले सोच्नुहोला र के गर्ने भन्ने बारेमा डिसाइड गर्न सक्नुहुनेछ। हामीले जानकारी दिइसकेका छौँ। यो सँगै आजको भिडियो यति नै। यस्तै खालका आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न सुन्नका लागि हाम्रो च्यानल एनआर अफिसियल 2.0 लाई सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने भेट हुनेछ अर्को नयाँ भिडियोमा।